Hi hello guys and girls, welcome back again. E public मिडियामा यहाँलाई स्वागत छ। तपाईहरुमाझ फेरि टुप्लुक्कै आइपुगेको छु अर्को जानकारी लिएर। आजको जानकारी के छ भन्नुहुन्छ भने भिडियोलाई रिसाइज गर्ने तरिकाको बारेमा छ। तपाई हामी Facebook, Twitter, YouTube, Instagram something धेरै खालको मिडियाहरू चलाउने गर्छौँ। ती मिडियामा तपाईहरुले भिडियोहरू पोस्ट गर्ने गर्छौँ हैन। तर तपाई हामीले पोस्ट गरेको जुन भिडियोहरू छ ती भिडियोहरूलाई मेन्टेन नगरिकन हाल्दाखेरि अलिकति गाह्रो हुन्छ। मतलब मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि तपाई हामीले युट्युबमा, फेसबुकमा भिडियोहरू अपलोड गर्दाखेरि भिडियोहरू सजिलै प्ले हुँदैनन् कुनै कुनै भिडियोहरू। किन भन्नुहुन्छ भने त्यो भिडियोको साइज ठुलो हुन्छ के। जस्तो तपाई हामीले भिडियो खिच्छौँ, भिडियो खिच्दाखेरि तपाईँको आधी घन्टा समथिङ, तपाईँको आधी घन्टाको भिडियो खिच्यौँ भने चाहिँ तपाईँको 1 GB plus हुन्छ हैन, 1 GB 2 GB plus हुन्छ। अब त्यो तपाईँको त्यति ठुलो साइजको भिडियो तपाई हामीले एक्कासी हाल्दाखेरि, रिसाइज नगरिकन हाल्दाखेरि त्यो भिडियो प्ले हुन गाह्रो हुन्छ। भिडियो प्ले गर्नको लागि ट्याप गर्दाखेरि त्यो घुमेको घुमे हुन्छ, प्ले हुँदैन क्या। फेरि प्ले हुन्छ, प्ले हुँदाखेरि पनि तपाईँको त्यो ब्लरी देखिन्छ क्या, घरि अड्किन्छ घरि प्ले हुन्छ, घरि अड्किन्छ घरि प्ले हुन्छ नि। त्यो कारण के हो भन्दाखेरि भिडियोको साइज ठुलो भएर हो क्या, त्यो नेटले नभ्याएर है। भिडियोको साइज ठुलो भएपछि तपाईँको नेटले पनि भ्याउँदैन हैन, नेटले पनि काम गर्दैन, तान्दैन एकातिर। अर्कोतिर के हुन्छ भन्दाखेरि अपलोड पनि ढिलो हुन्छ। फेसबुकमा अपलोड गरे पनि, युट्युबमा अपलोड गरे पनि त्यो के अरे भिडियो लगाउँदाखेरि चाहिँ एकदमै ढिलो अपलोड हुन्छ के। त्यसो भएको हुनाले गर्दाखेरि आज म तपाईँलाई एउटा आइडिया बताइरहेको छु, जुन आइडिया 80देखि लिएर 90%, 80देखि 90% गाइजहरूलाई, साथीहरूलाई थाहा नहुन सक्छ यो कुरो चाहिँ है। प्राय केही साथीहरूलाई मात्रै थाहा छ यो कुरो। र यो आइडिया फेरि तपाईँको ठ्याक्कै मोबाइलबाट के, किन भन्नुहुन्छ भने अचेल भोलि ल्यापटपभन्दा, कम्प्युटरभन्दा अनि तपाईँको DSLR भन्दा धेरै साथीहरूले चाहिँ मोबाइल चलाउनुहुन्छ, किनभने मोबाइल ह्यान्डी हुन्छ, मोबाइल पोर्टेबल हुन्छ हैन, सजिलो हुन्छ। त्यही भएर आज म तपाईँलाई मोबाइलबाट भिडियो रिसाइज गर्ने तरिका बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला साथीहरू, ध्यान दिएर हेर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई टोटल्ली इक्जाम्पलहरू यहाँ देखाउने छु है। त्यसको लागि सबैभन्दा पहिला एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ हैन, एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप डाउनलोड गर्नको लागि सबैभन्दा पहिला प्ले स्टोर खोल्नुहोस्। ओके, अब यहाँ माथि search for apps and games भन्ने छ, त्यहाँ ट्याप गर्नुहोस्। अब ट्याप गरिसकेपछि यहाँनिर भिडियो हेर्नुहोस् है, भिडियो कम्प्रेसर टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्, सर्चमा ट्याप गर्नुहोस्। ओके, देख्नुहुन्छ यहाँ तपाईँहरूलाई धेरै खालको भिडियो रिसाइजरहरू, भिडियो कम्प्रेसरहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सबैको रेटिङ पनि राम्रो छ हैन, रेटिङ राम्रो राम्रो छ र पनि मैले यिनीहरूलाई सबैले युज गरिसकेको छु। जुन चाहिँ तपाईँको सबैभन्दा राम्रो छ त्यो म तपाईँलाई आज बताउँदैछु, देखाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भिडियो रिसाइजरहरू, भिडियो कम्प्रेसरहरू थुप्रो छ। ल हेर्नुहोस् है। त्यसमध्ये अब तपाईँ हामीलाई मोबाइलको लागि चाहिँ एकदमै राम्रो चाहिँ कुन हो भन्नुहुन्छ भने smart video compressor and resizer भन्ने छ, त्यो इन्स्टल गर्नुहोस् है। त्यसमा अब ट्याप गर्नुहोस्, अब इन्स्टल गर्नुहोस्। इन्स्टल हुँदैछ। 17 MB पनि छैन गाइज, एकदमै यो सानो साइजको छ तर राम्रो छ। ओके, अब यो चाहिँ इन्स्टल भइसकेको छ हैन। यो चाहिँ तपाईँको कम्प्रेसर, एउटा कम्प्रेसर इन्स्टल भइसकेको छ। अब हामी स्क्रिनमा जाउँ है, मेन स्क्रिनमा। Let's go to the screen. Okay, अब तपाईँ हामीले यहाँनिर एउटा एप डाउनलोड गरिसकेको छौँ। त्यो एप अब तपाईँ हामीले त्यो कसरी चलाउने, अब यो सर्टकटमा म तपाईँलाई भन्छु यसको बारेमा है। अब यो भिडियोलाई कसरी, भिडियोको साइजलाई कसरी घटाउने हैन, म तपाईँलाई बताउँदैछु। त्यसको लागि यो जुन अहिले डाउनलोड गरेको एप छ यसलाई ओपन गर्नुहोस्। ओके, अब यहाँ के भन्छ भन्दाखेरि select file to get started भन्छ, सेलेक्टमा ट्याप गर्नुहोस्। अब आफूले साइज मेन्टेन गर्न खोजेको, आफूले जुन साइज घटाउनु पर्ने भिडियो हो त्यो भिडियोलाई सेलेक्ट गर्नुहोस् है। यहाँ म एउटा भिडियो छान्छु है, एउटा भिडियो म छान्छु। यो 5 मिनट 52 सेकेन्डको एउटा भिडियो यहाँ देख्न सक्नुहुन्छ। 5 मिनट 52 सेकेन्डको भिडियो छ, लगभग 6 मिनटको भिडियो छ। अनि यसको साइज 365.8 भनेको 366 एमबीको फाइल छ। अब हामीले यसलाई रिसाइज गरौँ, यसको साइज घटाइदिउँ है। त्यसको लागि मैले यहाँ साइज घटाउनु पर्ने जुन भिडियो छ त्यसलाई सेलेक्ट गर्नुहोस्, छान्नुहोस् है। अब यहाँनिर जुन साइज छ तल सबभन्दा मुनि हेर्नुहोस् त, इस्टिमेटेड फाइल साइज हैन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ 256.9 भनेको 257 एमबी हैन। अघि कति थियो भन्दाखेरि 366 एमबी थियो हैन। अब हामीले यसलाई सानो बनाऊँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त 360 एमबीको जुन भिडियो थियो त्यसलाई हामीले 61 एमबी बनाउँदैछौँ यहाँ हैन, 61 एमबी। ल हेर्नुहोस् है। अब यहाँ माथि कम्प्रेसिङ स्पिड यो छिटो गर्नुपर्ने भएकाले गर्दाखेरि मिडियम छ यहाँ, भेरी फास्ट गरौँ हैन। त्यसपछि कन्भर्ट गरौँ। कन्भर्ट गरिसकेपछि हेरौँ है गाइज, नहतारिनुहोस् है, एकदमै काम लाग्ने चिज छ। कन्भर्टमा ट्याप गर्नुहोस्, अब फेरि डनमा ट्याप गर्नुहोस्। अब गाइज तपाईँहरूले लाग्यो होला अब 300 के अरे 65 लगभग 360 65 एमबीको जुन भिडियो छ त्यसलाई 61 62 एमबीको बनाउँदाखेरि ओके, ल यो सकिन आँट्यो गाइज, पुरा हुन आँट्यो है। ल यो पुरा भयो है। अब त्यो भिडियो हामीले प्ले गरेर हेरौँ ल। अब हामीले यहाँ कम्प्रेस गरेको त्यो सानो साइज बनाएको भिडियो यहाँ माथि छ हैन। अब ओरिजिनल भिडियो तल छ, हेर्नुहोस् है। ओरिजिनल सुरुको र पछिकोमा के फरक छ हेर्नु होला यहाँ है। यो यहाँनिर यो है,
फेरि दोस्रो स्टेपमा एउटा हातको माथिल्लोपट्टिको भागलाई अर्को हातको तल्लोपट्टिको भागले हामीले रब गर्ने।
यसको साइज हेर्नुहोस् है, यो यसको क्लियर, यो कतिको क्लियर छ।
अब यति गरिसकेपछि तपाईँहरूले धेरै कुरा जानिसक्नु भएको छ होला। एकचोटि मलाई एकजना हामीले खोक्दा, हामीले मुखमा खानेकुराहरू हाल्दा, होइन, खानेकुराहरू खाँदाखेरि पनि यो रोग सर्ने भएकोले गर्दा हामीले प्रथमतः दिनमा 25 मिनटदेखि
ओके, यो ओरिजिनल, अघि तपाईँले ओरिजिनल भिडियो हेर्नुभयो है, सुरुको भिडियो, साइज नघटाएको भिडियो, जसको जुन भिडियोको साइज भनेको चाहिँ तपाईँको 300 कति थियो। यो भिडियोको साइज हेर्नुहोस् है, यो भिडियोको साइज भनेपछि तपाईँको धेरै ठुलो छ हैन। र यहाँ माथिको भिडियोको साइज सानो छ, तर हेर्नुहोस् है यो अहिले हामीले भर्खर साइज घटाएको भिडियो माथि छ, हेर्नुहोस् है। यो ओपन गर्नुहोस् त, यो ओपन गरेँ ल मैले।
थिचेर रब गर्ने। त्यस्तै गरी दोस्रो स्टेपमा तपाईँले हातमा ह्यान्डवास अथवा डिटर्जेन्ट अथवा साबुन केही छ त्यो लाउने, उहाँले सिकाउनुहुन्छ तपाईँहरूलाई कसरी गर्नुपर्छ भनेर। यस्तो रोगबाट बच्नको निम्ति हाम्रो इम्युन सिस्टमलाई कसरी अगाडि बढाउने भन्ने
यस्तो अवस्थामा हामीले कस्तो खानेकुरा।
अहिले बुझ्नुभएको कुरो हजुरले भन्न सक्नुहुन्छ अलिकति? अहिले बुझ्नुभएको कुरो एकछिन आउनु भन्नु।
ल ल देख्नुभयो नि, भिडियोको साइज तपाईँको घटाए पनि रिजोल्युसन घटेको छैन क्या। तपाईँको सुरुको ओरिजिनल भिडियो पनि त्यत्तिकै क्वालिटीमा छ र अहिले हामीले साइज घटाएको भिडियो पनि क्वालिटी त्यतिमै छ क्या, रिजोल्युसन चाहिँ घटेन क्या, साइज घट्यो है। साथीहरू धन्यवाद, धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, खुसी लाग्यो। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यो ई पब्लिक मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोहरू बेला बेलामा हेरिदिनु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।